हेलो एन्ड नमस्ते गाइस, स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो यो नयाँ भिडियोमा। र आज चाहिँ हामी एकजना भाइ हजुरहरूले देखिराख्नु भएको, चिनिराख्नु भएको टिकटक युट्युबतिर भाइसँग कुरा गर्दैछौँ। र म ढिला नगरी भाइलाई स्वागत गर्न चाहन्छु। स्वागत छ भाइ आजको यो भिडियोमा।
हेलो नमस्ते, म चाहिँ सनुप मगर अनि म चाहिँ रामेछापबाट।
भाइ युके कहिले आयो?
म सेप्टेम्बर 28मा आएको थिएँ।
सेप्टेम्बर 28, लगभग 5-6 महिना भइसक्यो होइन?
हजुर हजुर।
कुन युनिभर्सिटी, कुन कोर्समा आयो?
म युनिभर्सिटी अफ रोह्याम्पटन हो अनि कोर्स चाहिँ बिएससी बिजनेस म्यानेजमेन्ट।
सो कस्तो हुँदैछ त अनि पढाइहरू?
पढाइहरू ठिक ठिकै चलिरह भनौँ न।
काम चलाउ भइरह।
हजुर हजुर।
अहिले अफ छ कि के छ युनि?
अहिले युनि अफ छ यो विकदेखि चाहिँ।
ओके, अनि तिम्रो अब कोर्स कति इयर कोर्स हो त?
मेरो 3 इयर्सको कोर्स हो।
3 इयर्स कोर्स हो।
हजुर।
अनि तिम्रो कामहरू के भइरहेछ भाइ? काम
काम फर्स्टमा आउँदाखेरि किचन पोर्टरमा गरेको थियो।
हजुर
अनि आएको 15 दिन 20 दिनमा मैले किचन पोर्टरमा एउटा साथीले रिफर गरेर गरेको थियो। त्यहाँ ठ्याक्क मैले कति 1.5 महिना जति गऱ्यो। अनि त्यसपछि अनि पुरै भनौँ चिसो पानीमा तातो पानीमा पुरै हात धुनु पर्ने, त्यो भाँडा माझ्नु पर्थ्यो होइन, पुरै भाँडासाँडा हाने होइन।
हो, त्यही त
अनि पुरै यो हातहरूको यस्तो हुन्छ नि, यो छालाहरू चाहिँ पुरै गएको थियो कि यस्तो नराम्रो देखाएको थियो।
हजुर।
त्यसपछि अनि अर्को ठाउँमा अपर्च्युनिटी पायो, अनि त्यसपछि त्यहाँ छोडेर अनि अर्को ठाउँमा गऱ्यो। अनि त्यसपछि त्यहाँ गर्दा पनि अब त्यहाँबाट पनि अब पैसाहरू अलिकति दिएन। अनि त्यसपछि त्यहाँदेखि चाहिँ मैले कामै गरेको छैन भनौँ न।
एहे,
त्यस 1-2 महिना भयो काम नगरेको चाहिँ।
नेपाली हो कि के थियो अनर? त्यो पैसा नदिने अनर चाहिँ?
टर्किसको दियो।
ओ टर्किसले है।
हजुर हजुर।
ओके, सो अहिले पाएको छैनौ पैसा
अँ पाएको छैन नि, दिन्छ दिन्छ मात्रै भन्छ, जे होस् अब दिँदैन।
भन्छ।
अनि त्यो मुखसुख छाड्छ, त्यही त हो नि।
ओहो, अनि तिम्रो यो त ब्याड एक्सपिरियन्स भयो होइन?
हजुर हजुर।
अनि केही कतै कहाँ अप्लाई गर्ने के अब के होइन, अब त्यो त अब कसलाई भन्ने के केही गरेनौ कतै?
त्यो केस त्यस्तो भन्नाले कस्तो भन्नाले नि अब त्यो अब कसरी केस गर्ने कि, किनकि हामी अब उनी त यहीँको रेसिडेन्ट हो नि त।
हो
त्यस्तो अलिकति एउटा डर त हुन्छ नि मनमा, नेपाली हो आएको भर्खरै 5-6 महिना भएको, त्यस्तो खासै केही रुल एन्ड रेगुलेसन त्यस्तो केही थाहा छैन नि त। त्यही भएर अलिकति डरहरू चाहिँ मनमा हुन्छ। तर आफूले गलत गरेको छैन भने जे होस् आफ्नो राइटको लागि त मैले पनि केही आवाज उठाउनु पर्ने, बट हुन्छ नि अब त्यत्रो ऋणहरू बोकेर आएको नेपालबाट होइन, आमा बाउको मुख हेर्नु पऱ्यो होइन। अनि फर एन इक्जाम्पल अब मैले केसेस गरेर पनि अब मैले जितेन, मलाई अब डिफर गरिदियो भने त अब मेरो सबै आमा बाउको सपनाहरू होइन, मेरो सपना सबै हुन्छ नि त। त्यही भएर मैले केही पनि गरेन। अब के दिन्छ दिन्छ भन्दै भन्छ, अब कहिले दिन्छ त्यो चाहिँ थाहा भएन।
त्यही त है, त्यही त।
हजुर
अनि भाइ, अनि अहिले चाहिँ तिमीले काम नगरेको, गरेको छैनौ?
हजुर हजुर। अँ गरेँ छैन दाइ।
काम नपाएको कि यत्तिकै अहिले?
नपाएको भन्दा नि मैले अहिले कस्तो भन्नाले अब त्यहाँनिर मेरो 3400 पैसा आउन बाँकी छ नि त त्यहाँबाट।
3400।
हजुर हजुर। अनि त्यहाँ आउनु बाँकी छ। त्यसपछि कस्तो भन्नाले अलिकति सोचेँ कि अब चाहिँ अलिकति राम्रो खालकै काम खोजेर गर्छु भनेको थियो। तर मैले एप्लाई चाहिँ केमा पनि एप्लाई गरेको छैन।
हजुर।
जे होस् कोहीलाई पनि भन्न चाहिँ भनेको छैन। जे होस् अब चाहिँ ट्राई गर्छु, अब युनि फीहरू पनि तिर्नु भयो अब त्यही हो।
अनि अब 3 मन्थ काम गरेको छैनौ, अनि रेन्टहरू अनि कसरी म्यानेज गरिरहेको छौ त?
रेन्टहरू कसरी भन्नाले नि रेन्टहरू चाहिँ हामीले पे गरेको छ। अनि रेन्ट पे नगरेको मैले कति भयो भने 3 महिना जति, 3-4 महिना जति पे भयो नगरेको।
हजुर,
किनभने कुनै टाइममा हामीले त्यो हल्का हुन्छ साथी साथीभाइ मिलेर केही गरेको थियो कि मिले क्लोज भएको थियो। अनि त्यो टाइममा हल्का फुल्का अहिले रेन्ट पनि तिर्नु परेको थिएन।
ओके हजुर।
अब चाहिँ तिर्नु पर्छ जस्तो भइरहेको अब हुन्छ नि।
सो अब काम खोज्नु पऱ्यो होइन?
हजुर हजुर।
अब म्याक्सिमम् स्टुडेन्टलाई होइन अब काम अप्लाई गर्नुहुन्छ भन्नुहुन्छ, अब हामीलाई कति मेसेज आउँछ क्या होइन, अब यो टिकटकमा लाइक 6 महिना भयो म आएको, 1000 ठाउँमा अप्लाई गरिसकेँ, 600 ठाउँमा अप्लाई गरिसकेँ, कतिले भन्नुहुन्छ इन्डिडबाट गरिसकेँ, इन्डिड फ्लेक्सबाट गरिसकेँ भन्नुहुन्छ। काम नपाएको हो कि काम नभएको हो युकेमा?
यस्तो हो अलिकति मलाई चाहिँ कस्तो लाग्छ भने अब हामीभन्दा पछि आउने यो जनवरी आउने हुन्छ नि, तिनीहरूले हामीले भन्दा दामी दामी काम पाएको क्या।
हजुर
अब भनौँ न उनीहरूले धेरै आवर पनि पाइरह, राम्रो खालको काम पनि पाइरह। अब एप्लाई कसरी गरेको छ अब आफूमा डिपेन्ड हुन्छ, एउटा लकमा पनि डिपेन्ड हो कि।
हो,
अब कोही साथीहरू अब हाम्रै घरमा आएर बसेको दिदीहरूले बहिनीहरूले होइन, आएको 3 दिन 4 दिनमा कहाँ काम पायो कि डोर टु डोर जाँदाखेरि पनि के।
ओहो,
अनि त्यस्तो अब लकमा पनि एउटा डिपेन्ड हुँदो रहेछ कि। अब मैले आएको 15 दिनमा पायो, अब अरू कसैले 1 महिना 2 महिनामा नपाउला, त्यही हो कि। त्यही अलिकति भन्नाले मेन चाहिँ के सोध्छु भने म चाहिँ अलिकति राम्रो ठाउँमा एप्लाई गर, अलिकति राम्रो ठाउँमा जाऊ डोर टु डोर, म चाहिँ त्यो भन्छु।
होइन उहाँहरूले के भन्छ भन्दाखेरि दाइ म डोर टु डोर पनि गएँ, कति ठाउँमा गएँ, अब कसैले सिबी पठा भन्नुहुन्छ, मैले सिबी पनि पठाएँ, अब सिबी पनि मैले युके बेस सिबी बनाएको छु, त्यही पनि रिप्लाई आउँदैन भन्नुहुन्छ। त्यो चाहिँ किन अब हामीलाई काम नआएरै हो कि?
कस्तो भन्नाले अलिकति इङ्ग्लिसहरू बोल्न जानेन भने पनि अलिकति लिँदैन क्या। किनभने म पनि एकचोटि मेरो त्यो फर्स्ट भिडियोमा म इन्टरभ्यू दिन गएको थियो, त्यही भिडियोबाट म भाइरल भएको थिएँ।
हजुर हजुर
अनि त्यसपछि त्यो भिडियोमा म नि 40 फ्लोर माथि थियो एउटा रेस्टुरेन्टमा वेटरमा गएको थिएँ।
अनि मलाई पनि खासै त्यो इन्टरभ्यू दिँदाखेरि मलाई पनि खासै इङ्ग्लिसहरू बोल्न आएन कि, उनीहरूले भनेको कुरा चाहिँ बुझ्ने तर आफूले रिप्लाई दिन नसक्ने कि, अलिकति विकै थियो भनौँ न।
हजुर
अनि कन्फिडेन्ट लेभल पनि जेरो थियो नि त त्यो टाइममा चाहिँ। अनि त्यसपछि भने एउटा नेपाली म्यानेजरै नेपाली थियो कि, अनि भाइ म हेरिदिन्छु भने पछि बुझ्दै जाँदाखेरि उसले आफ्नै मान्छे हालेछ क्या, उसले आफूले चिनेको मान्छे हालेछ।
हजुर,
अनि अब हामी त को को नि होइन। अनि त्यसपछि अनि ओके यहाँनिर भनेको सबै मतलबी देश, मतलबी मान्छेहरू हुन्छ नि, त्यही त्यस्तो फिल भयो।
को त्यही त, सबै मतलब हो त्यही त,
त्यही कारणले होला जस्तो लाग्छ। कुनै मेन चाहिँ एउटा आफ्नो हुन्छ नि बोल्ने तरिका पनि अलिकति राम्रो हुनु पऱ्यो। अनि त्यसपछि एप्लाई गर्दाखेरि आफ्नो सिभीहरू अलिकति स्ट्रङ बनाउनु पऱ्यो, त्यही भन्छु म चाहिँ।
त्यही त। अब सिभी होइन, मेन चाहिँ अब सिभीमा के हाल्दा राम्रो हुन्छ त, मेन कुराहरू चाहिँ के के?
हजुर, सिभीमा अब भन्नाले अब हामीले त अब त्यस्तो कामसाम केही गरे हुन्न नि त नेपालमा त। अनि हामीले यतिकै हावापारामा यति 1 इयरको 2 इयरको एक्सपिरियन्स राख्दै हुन्छ नि त।
हजुर त्यही त,
अनि यहाँको मान्छेहरू पनि अब हल्का अब त अलिक ट्यालेन्ट हुन्छ नि त, अब बुझ्छ नि त यसले केही पनि गरे होइन, यत्तिकै हावापारामा यसले 1 इयर 2 इयरको राख्यो भन्ने हुन्छ नि त।
हो नि
तिनीहरूलाई पनि त्यो थट त हुन्छ नि माइन्डमा।
हो नि।
अनि त्यही कारणले अब जेरोदेखि नै सिकाउनु पर्छ भन्दाखेरि त अलिकति सिकेको मान्छेलाई लिँदाखेरि त राम्रो नि, त्यही कारणले चाहिँ होला जस्तो लाग्छ कि।
अनि नेपालबाट केही सिकेर आएको राम्रो कि के हो त भाइ, तिम्रो यत्रो एक्सपिरियन्सले गर्दा के?
म चाहिँ कस्तो भन्दा नेपालबाट सिकेर आउँदाखेरि अलिकति प्रोफेसनल टाइपको सिकेर आयो भने चाहिँ ठिक हो। त्यो अब हुन्छ नि 2 महिना 3 महिनाको त्यो लिएर सिकेर आयो भने चाहिँ त्यो टाइम वेस्ट मनी वेस्ट मात्रै हो कि। किनभने पहिला हामी जुन घरमा पहिला बसेको थियो बार्बर, बारिस्टा, बारटेन्डर होइन के के सिकेर आएको थियो कि सबले, तर एउटाले केहीले पनि काम पाएन क्या।
ओहो,
अनि एक्सपिरियन्स छ भने तर अब राम्रोसँगले कपालहरू काट्नु नआउने होइन। त्यो फर्स्टमा यहाँ गर्दा त अलिकति मिस्टेक हुन्छ अब हुन्छ नि। अब काट्ने भए तिमी आफै काट, तर आफ्नै रिस्कमा काट के, अब केही भइहाल्यो भने तिमी आफै पे गर्नुपर्छ भने। अनि त्यसो भएर चाहिँ डराएर पनि होला जस्तो लाग्छ मान्छे।
त्यही त है। अब अनि तिम्रो चाहिँ अब सोच के छ त, अब युके चाहिँ तिमीलाई कस्तो लागिरहेछ अहिलेसम्म ओभरअल?
मलाई पहिला फर्स्टमा आउँदाखेरि चाहिँ वाइल्डले गाह्रो भएको थियो, किनभने मैले वाइल्डले भन्नाले मलाई स्क्याम भएको थियो नि त रुम मेरो लागि।
हजुर,
अनि म 4 बजे ल्यान्डिङ भएको थियो, अनि 12 बजीसम्म बिचो रोडमा थिएँ भनौँ न। अनि जाडो पनि त्यस्तै, अब नेपालबाट आउँदा त अलिकति भनेर आउँछ नि यस्तो उस्तो भन्ने सोचेर आउँछ, तर यहाँ आइसकेपछि छैन कि केही पनि।
ओहो हजुर
अनि त्यसपछि ठ्याक्क चिनेको एउटा दिदी थियो, अनि उहाँको ठ्याक्क अपोजिट साइडमा एउटा रुम खाली रहेछ, अनि हामी त्यहाँ गएर बस्यो। अनि त्यसपछि त्यो टाइममा चाहिँ मलाई वाइल्डले गाह्रो भएको थियो भनौँ न। अनि त्यो टाइममा पैसा थियो, अनि तर आफूमा नलेज थिएन कि कहाँ गएर किन्ने, कसरी हिँड्ने, कसरी ट्राभल गर्ने हुन्छ नि।
हजुर,
अनि मेन टाइममै आएको ठ्याक्कै 12 बजे आइपुग्यो रुममा, अनि 1 बजे खाना खायो, अनि बिहान 6 बजे उठेर अब फिजिकल इन्भल्भमेन्टको लागि युनि गयो कि। अनि बिहान 6 बजे गएको मान्छे बेलुकाको 10 बजीसम्म भोगेँ कि, पानी शुद्ध पनि नखाएको कि त्यति 2-1 हप्ता जति त।
ओहो।
अब पैसा भएको तर नलेज नभएको भनौँ न। अनि त्यही कारणले अलिकति त्यो टाइममा चाहिँ मलाई वाइल्डले गाह्रो भएको थियो कि।
रुममा स्क्याम कसरी भयो तिमीलाई?
भन्नाले पहिला फर्स्टमा हामीले रुम बुक गरेर आएको थियो, अनि रुम बुक गरेर आएको ठाउँमा अब भनौँ न एउटै रुममा 4-5 जना भेट्यो कि।
हजुर,
त्यस्तो रुममा अब कसरी बस्ने अलिकति हामीलाई नै अनकम्फर्टेबल लाग्यो नि त। अनि त्यसपछि अनि रुमहरूको अलिकति देख्दाखेरि पनि कस्तो अर्कै लाग्यो कि, अनि रुमहरू पनि खासै राम्रो थिएन। अनि त्यसपछि हामी यहाँ बस्दैन भन्यो। अनि त्यसपछि हामीले सोच्यो कि आज एक दिन चाहिँ यता बाहिरतिरै बसिदिन्छु, अनि त्यसपछि चाहिँ भनेर सोचेको थियो। अनि त्यो टाइममा भन्नाले अब यतातिर नेपालमा जस्तो अब हामीले त होटेल अब लजमा गएर बस्छु सोचेको थियो, दुईजना थियो म र एउटा साथी। अनि त्यो टाइममा अनि फेरि होइन भने, अनि एउटा दिदीले उबर बुक गरेर अनि हामी उबरमा गयो। अनि त्यसपछि अनि उहाँ गएर बस्यो भनौँ।
रुम कहाँबाट खोजेको थियो तिमीले, फेसबुकबाट कि अब अनलाइन?
मैले अनलाइनबाट, साथीले अनलाइनबाट बुक गरेर रहेछ, चिनजानकै भनेर बुक गरेर रहेछ।
हजुर,
तर अब त्यही त हो नि, आफन्तले आफन्तलाई त अनि अलिकति हान्ने भनेकै।
हो, ए।
अनि त्यही भएर त्यहाँदेखि थाहा भयो कि आफन्त भन्ने कोही पनि हुँदैन, सबै मतलबी हुँदो रहेछ भन्ने थाहा भयो।
सो अब नेपालबाट आउनेहरूलाई चाहिँ होइन, अब रुम खोज्दा चाहिँ बेस्ट आइडिया चाहिँ के छ त, हुन्छ नि जुन स्क्याम नहोस् त्यस्तो?
म चाहिँ यस्तो भन्छु कि त्यो नेप्लिज इन युकेमा चाहिँ अलिकति हुन्छ नि ग्रुपमा, त्यहाँनिर चाहिँ धेरै जस्तो स्क्यामरहरू चाहिँ धेरै हुन्छ कि।
हजुर,
त्यहाँ रुमहरूको लागि त्यो रुम खोजिदिन्छु, काम खोजिदिन्छु भन्दै पैसा लिँदै गर्ने हुन्छ नि। म त्यो धेरै देखाएको छ कि मेरो आफ्नै साथीहरूले पनि कति ठगेको छ कि। अनि त्यसपछि त्यो भन्दा अलिकति एकदमै क्लोज आफूले चिनजान भएको होइन साथीभाइहरूलाई रुम भनेको चाहिँ ठिक लाग्छ, त्यो अरूलाई अननोन मान्छेलाई भन्दाखेरि पनि।
हो त्यही त होइन। अनि त्यसपछिबाट अब होइन, अब तिम्रो त मैले एउटा भिडियो पनि हेरेको थिएँ, अब म यहाँ पिएसडब्लुसम्म बस्छु युके, अनि पिएसडब्लु पछि म फर्किन्छु आफ्नो लोन तिरेपछि, त्यो सोच चाहिँ किन आयो त भाइ?
हजुर, यसो यहाँनिर भन्नाले सर्ट टर्मको लागि चाहिँ मलाई अलिकति ठिक लाग्छ, किनभने अब युके अब जे जस्तो भयो भने युके त आयो होइन। मैले मेरो फर्स्ट एप्लाई पनि युके हो, मैले कहीँ पनि ट्राई गरेन।
ओके,
म 2023 पास आउट हो। अनि त्यसपछि भन्यो। अनि अब 3 वर्षसम्म त हल्का लोनहरू तिरिसकिन्छ नि त अब आफू त्यो घरको, अनि त्यो लोन तिरिसकेपछि 2 वर्षको पिएसडब्लुमा अलि हुन्छ नि फुल टाइम काम गर्नु पाउँछ, हल्का पैसा सेभ गर्छु नि नेपालमा गएर केही बिजनेस सिजनेस गरेर बस्छु भन्ने चाहिँ सोच छ मेरो।
हो, त्यही सोच होइन, एकदम राम्रो सोच हो त्यो पनि होइन।
हजुर हजुर।
अब तर अब 3 इयर्ससम्म त तिमीले फर्स्ट इयरको फी तिरेर आयो, अब सेकेन्ड इयरको तिर्नु पऱ्यो, आफै म्यानेज गर्न सक्छु भन्ने छ।
फर्स्ट इयरको फी तिरेर आएँ। हजुर हजुर। फर्स्ट इयरको होप राखेको छ अब आफै सक्छु भनेर, तर मेरो ब्याकग्राउन्डमा त्यस्तो छैन, घरले फ्यामिलीले हेर्छ भने चाहिँ, तर आफैले नै गर्नुपर्छ यो चाहिँ।
फिस कति छ तिम्रो पर इयर?
पर इयर अहिले 12,500 छ अब सेकेन्ड इयरको चाहिँ।
12,500। अब कति मन्थ बाँकी छ फी तिर्न?
अब ठ्याक्कै 6 महिना बाँकी छ।
6 महिनामा त 12,500 सकिन्छ त?
भन्नाले कस्तो भने इन्स्टलमेन्टमा तिर्ने, पहिला फर्स्टमा अब कति तिर्नुपर्छ अनि त्यति दिने, त्यो 6-7 हजार हुन्छ होला, अनि त्यसपछि पछि बिस्तारै मन्थली मन्थली तिर्दै जाने भन्ने होप राखेको छु भनौँ न।
हो हजुर। रोह्याम्पटन युनिभर्सिटीमा त नेपाली स्टुडेन्ट पनि हुनुहुन्छ नि होइन धेरै,
हजुर हजुर हजुर। धेरै हो।
उहाँले काम पाउनु भएको छ कि के छ, कस्तो छ?
यस्तो हो, म कस्तो भन्नाले मैले साथीभाइ आफन्त जो जो मैले पहिला फर्स्टमा बनाएको थियो, मलाई सबैले पछाडिबाट छुरा हान्ने टाइपको सबै कुरा गर्ने कि पछाडि पछाडि अर्कै कुरा गर्ने, मेरो अगाडि अर्कै कुरा गर्ने।
हजुर। ओहो हजुर
त्यहाँदेखि मैले साथीभाइ यताउति आफन्त कोही पनि मैले कोहीलाई राखेन कि। त्यही भएर म युनि जाँदाखेरि पनि म एक्लै बस्छु होइन, अनि फ्री टाइम हुँदाखेरि म बाहिर पार्कमा गएर गीत सुन्दै बस्छु, मोबाइल चलाउँदै बस्छु।
हजुर।
अनि त्यही हो, युनि जाँदाखेरि म एक्लै बसिदिन्छु कि म कोहीसँग पनि बोल्दैन। त्यही भएर मलाई कसैको पनि त्यो हुन्छ नि, त्यो मैले यस्तो गरेँ उस्तो गरेँ तिमीले काम पाएको पाएन भने मैले सोद्धा पनि सोध्दैन क्या।
साथीभाइ छैन कोही युकेमा?
अह, कोही पनि छैन। साथीभाइ भन्नाले नि बोलचाल हल्का हाई हेल्लो हुन्छ, तर त्यस्तो क्लोज चाहिँ छैन कि, किनभने जति मान्छेलाई आफूले मैले चिनेको छ, मैले भेटेको मान्छेहरू छ नि, त्यो चाहिँ सबै पछाडिबाट छुरा हान्ने टाइपको मात्रै भेटिरहेको क्या मैले चाहिँ।
हजुर
अब म नै ब्याड लक हो कि अब मैले साथी बनाउन नजाने हो कि, अब म अब आफै कन्फ्युज छु भनौँ न।
हजुर। त्यो चाहिँ एकदम ब्याड एक्सपिरियन्स होइन, आफ्नै साथीभाइले अब त्यस्तो गर्दाखेरि।
हजुर हजुर।
त्यही पनि अब साथीभाइ त चाहिन्छ नि त होइन, अब विदेशमा अब पीडा सेयर गर्नु पऱ्यो, अब कहिले काहीँ फेस्टिभल हुन्छ मान्नु पऱ्यो होइन।
हजुर हजुर।
अनि तिम्रो चाहिँ अब कतिजना हुन्छ नि त होइन, अब साथीहरू एकदमै सपोर्टिभ हुनुहुन्छ, अब आफूले पाएको काममा भनिदिनुहुन्छ, रिफर गरिदिनुहुन्छ, साथी के खाइस् के गरिस् होइन, अब विदेशमा त्यस्तो हुन्छ। अब तिमीहरूमा चाहिँ अब यो ब्याड एक्सपिरियन्स रह्यो, अब त्यही पनि यो भनेर चाहिँ अब होइन अब म साथीभाइ नै बनाउँदिनँ चाहिँ सोच्नु भएन नि त भाइ।
यस्तो हो, मेन चाहिँ मैले देखेको भोगेको छ नि, पहिला साथीभाइमा पनि कस्तो हुन्छ भने कहिले पनि साथीको लागि म मेरो साथीको लागि यस्तो गर्छु उस्तो गर्छु भन्ने कोही पनि हुँदैन क्या। जब आफ्नो काम सकिन्छ नि त्यसपछि मात्रै साथीलाई अप्सनमा राखेको हुन्छ कि, त्यसपछि म साथीलाई यति हेल्प गर्छु भन्ने हुन्छ कि।
हजुर।
त्यो फर्स्टमै साथीलाई कुरो म सँगै अगाडि बढ्छु, सँगै जे गर्दा पनि सँगै गर्छु भन्ने त्यो यस्तो हुँदै हुँदैन क्या। अब केही पैसाको लागि अब साथीले साथीलाई त अब कस्तो ट्रस्ट ब्रेक गरेर अगाडि बढ्छ होइन।
हो
त्यही भएर म चाहिँ कस्तो भन्छु नि, मेरो साथी चाहिँ त्यही 4जना नेपालमा अनि उनीहरूले त्यही नेपालबाटै उनीहरूले सपोर्ट गरिरह होइन, अब यस्तो गर उस्तो गर, हामी छौँ साथमा हुन्छ नि, अनि यताको टेन्सन नगर, मम्मी ड्याडीले हामी हेरिदिन्छु भन्ने थियो नेपालमा छ।
ओहो
तर मैले युकेमा आएर चाहिँ म कोहीलाई पनि त्यो साथीको रूपमा चाहिँ म कोहीलाई पनि लिन सक्दैन होला, किनभने मैले त्यो जुन टाइममा मैले साथीको मलाई इम्पोर्टेन्ट चाहिएको थियो नि, त्यो टाइममा मलाई कोहीले पनि साथ दिएन नि त।
हजुर।
अब अहिले साथी मलाई साथी साथी भन्ने केही मतलबै छैन क्या दाइ, मलाई कोही पनि चाहिँदैन कि, म बाटोमा हिँड्दा पनि एक्लै हिँडिदिन्छु, युनि जाँदा पनि एक्लै हो, काम गर्दा पनि एक्लै हो कि, एक्लै खुसी छु कि दाइ।
एक्लै खुसी छौ?
अब जे जस्तो पीडा भए पनि बुढो म आफ्नो मम्मी ड्याडीलाई हुन्छ नि, अब स्पेसल मान्छेलाई अनि साथीहरूलाई कल गर्छु, अनि उनीसँगै बोलेर बस्छु, त्यही हो मेरो टाइम भनेको।
हजुर। स्पेसल मान्छे चाहिँ कता यतै हो कि नेपालमा?
स्पेसल मान्छे यतै हुनुहुन्छ भनौँ न।
हजुर त्यही त।
हजुर
अनि तिम्रो अनि अब नेपालबाट आउने स्टुडेन्ट हुन्छ नि जो लाई चाहिँ तिमी के भन्न चाहन्छौ त?
हजुर हजुर
बेस्ट आइडिया हुन्छ नि तिम्रो आफूले भोगेको पीडाहरू कति छ, तिमीले कति भोगेको छौ, मैले तिम्रो भिडियोहरू पनि हेरेको छु कति होइन, तिमी डोर टु डोर काम पनि खोज्न गएको थियौ कतिचोटि के के, सो तिमीले के भन्न चाहन्छौ त?
हजुर। म चाहिँ यस्तो भन्छु नि, जो जो मान्छेले अब युके एप्लाई गर्दैछ नि अहिले, युके एप्लाई गर्दै हुनुहुन्छ, जो जसले अब गर्छु म युके अब जान्छु भन्ने सोचमा हुनुहुन्छ नि, त्यो भन्नाले कस्तो भन्छु नि म चाहिँ, कस्तो छ भने युके आउन भन्नाले सजिलो त सजिलै हो होइन।
सजिलो छ।
अनि मेन चाहिँ पैसा हेर्छ युनिले पनि, जसले पनि पैसा, आफूसँग पैसा छ भने अब भिसा त दिइहाल्छ युकेले अभियसली। अनि त्यहाँबाट अलिकति जुन हामीले जुन थटले युके आएको हुन्छ नि, हामीले ओ म युके आएर यस्तो गर्छु उस्तो गर्छु, यस्तो ठाउँमा बस्छु उस्तो ठाउँमा बस्छु भन्ने हुन्छ नि, त्यस्तो केही पनि हुँदैन क्या। युकेमा आएर बस्नु र नेपालको त्यो सुकुम्बासीमा बस्नु हुन्छ नि, सेम एउटी छ कि लाइफ, सेम एउटी डिट्टु भनिदिन्छु कि म। किनकि यहाँ आयो भने रुम पनि खतरा स्क्याम हुन्छ है।
हजुर
एउटा रुममा 4जना 5जना राखिन्छ होइन। अनि त्यो राखिसकेपछि अब आफूले जे जस्तो भए पनि 350 300 त रेन्ट तिरेकै हुन्छ होइन। त्यो अब म यस्तो फेसिलिटीमा बस्छु उस्तो फेसिलिटीमा बस्छु भने त्यो फेसिलिटीमा बस्नु भनेको चाहिँ जब आफ्नो पढाइ सकिन्छ नि, युनि फी नतिर्ने टाइम हुन्छ नि, त्यो टाइममा चाहिँ पिएसडब्लुमा चाहिँ अब अलिकति रिल्याक्स टाइपले अलिकति राम्रोसँगले बस्न सकिन्छ। नत्र यो युके आउने अनि त्यो अलिकति पैसावाला टाइप म यस्तो गर्छु उस्तो गर्छु भनेर त्यो दुःख पाएको मान्छेहरू आएर चाहिँ त्यो काम छैन, किनकि त्यो लोन तिर्नै सक्दैन, ब्याज बढेको बढेकै हुन्छ, अनि यहाँनिर पैसा कमाउनु सक्दैन, आफूले पैसा पठाउनु सकिरहेको हुँदैन हो।
है हो नि,
अनि त्यही हो।
आशा नराख्नु धेरै होइन।
युकेमा चाहिँ धेरै आश नराख्नु। तर यस्तो पनि हो, पैसा कमाउँछ होइन यहाँनिर, यो नेपालमा भन्दाखेरि यहाँनिर धेरै पैसा कमाउँछ, तर आफूले हार्डवर्क गऱ्यो भने हुन्छ नि, आफूले टाइम म्यानेज गर्न सक्यो भने चाहिँ जे होस् पैसा कमाइ हुन्छ, तर आफूले त्यति धेरै पनि स्ट्रगल गर्नुपर्छ कि।
हो नि,
यहाँ आएर म चिलमा बस्छु, यस्तो गर्छु उस्तो गर्छु भनेर नेपालबाट आउँदा सबै सोच त्यही राखेको हुन्छ। मैले पनि त्यही सोच राखेको थिएँ, तर मैले यहाँ आएर जति दुःख भोगेँ नि, किनकि मैले लाइफमा अहिलेसम्म खाएको भाँडा खानेकुरा तरकारी सुद्धा केही बनाएको थिएन होइन।
ए ओके,
यहाँ आएर मैले सब गर्नु पऱ्यो कि सब गर्नु पऱ्यो। त्यसपछि मलाई थाहा भयो कि टाइमको भ्यालु, पैसाको भ्यालु होइन, अनि आफन्तको भ्यालुहरू हुन्छ नि, त्यसपछि थाहा भयो कि।
हो नि,
अनि त्यहाँबाट चाहिँ अलिकति भन्छ त्यही।
त्यही त भयो होइन।
हजुर।
अब दुःख त गर्नै पऱ्यो आफ्नो देशभन्दा बाहिर आइसकेपछि होइन।
हजुर।
अनि तिम्रो युके इन्टरभ्यू चाहिँ भएको थियो कि थिएन? युके भिआई इन्टरभ्यू,
युके भिआईको इन्टरभ्यू चाहिँ भएन, युनिभर्सिटी लिने हुन्छ नि, हजुर त्यो चाहिँ भएको थियो।
ओ सिएस इन्टरभ्यू भएको थियो। कस्तो हुन्छ त्यो इन्टरभ्यू?
मलाई चाहिँ कस्तो भन्नाले अब म अलिकति आफूलाई लक्की पनि मान्छु, किनभने अरूलाई चाहिँ 30 मिनट 40 मिनट लियो, मलाई चाहिँ 10 मिनटभन्दा लिएन कि।
हजुर।
अनि मलाई चाहिँ फर्स्टमा इन्ट्रोडक्सन सोधेँ, अनि why UK, अनि किन युके आउँदैछ, किन आफ्नो कन्ट्री छोड्दैछ होइन, अनि त्यसपछि अनि युके नै किन चुज गरेको, तेरो स्पोन्सरसिप को छ हुन्छ नि, त्यो सोधेँ। त्यसपछि त्यतिकैमा अनि यतिकै सक्यो। अनि त्यसपछि अनि इन्टरभ्यू सक्यो, त्यसपछि भोलिपल्ट रिजल्ट आयो, तिमी पास भयो भने, त्यसपछि पैसाहरू पे गऱ्यो, अनि त्यसपछि त्यही हो।
अनि तिम्रो युकेको चाहिँ होइन बेस्ट र वर्स्ट मोमेन्ट चाहिँ के छ त? यो मोमेन्ट चाहिँ म कहिल्यै बिर्सिनँ, म नेपाल गए पनि म यो मोमेन्ट चाहिँ कहिले पनि बिर्सिनँ, यो चाहिँ मेरो बेस्ट मोमेन्ट हो, मलाई युकेले अब यस्तो सिकायो, यो चाहिँ मेरो बेस्ट हो, अनि यो चाहिँ मेरो वर्स्ट भन्ने कुनै छ त्यस्तो?
भन्नाले वर्स्ट मुभमेन्ट चाहिँ कस्तो छ भने जुन टाइममा म बिच रोडमा बसेको त्यो जाडोमा कठङ्ग्रिँदै हुन्छ नि, त्यो टाइम एकदमै मेरो वर्स्ट भयो। अनि जुन दिन त्यो युनिमा 6 बजे गएर 10 बजीसम्म भोकै बसेको थिएँ त्यो भयो। अनि बेस्ट चाहिँ के भन्छ भने युकेले मलाई जे होस् नेपालमा अलिकति ल्याङफ्याङ टाइपले हिँडेको हुन्छ नि, मान्छे केटाहरू बिग्रेको हुन्छ नि, जब युके आइसकेपछि चाहिँ आफूले आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ नि अलिकति बढ्दो रहेछ कि, अनि यो गर्नुपर्छ उस्तो गर्नुपर्ने रहेछ, अब चाहिँ म मेरो आमा बाउले यति दुःख गरेर मलाई यहाँसम्म पुऱ्याएको रहेछ, अब म पनि त्यत्तिकै सुख दिन्छु मेरो आमा बाउलाई, जस आफू पैसा कमाउँछु अलिकति स्ट्रगल गरेर अनि केही बिजनेसहरू खोलेर अलिकति सक्सेसफुल हुन्छ भने त्यो चाहिँ अलिकति मेरो बेस्ट मुभमेन्ट भयो भनौँ न।
ओके, अब तिमी पनि अब टिकटकमा एकदम एक्टिभ छौ होइन।
हजुर
अब तिम्रो मैले हेरेको थिएँ होइन, अब एउटै भिडियोमा लगभग 900K लगभग मिलियन भ्युज पुग्छ। अब कतिले भन्नुहुन्छ नि त यति भ्युज पुगेपछि पैसा आउँछ भन्ने के छ, तिम्रो के छ त्यस्तो?
हजुर। त्यस्तो भन्नाले नि मेरो टिकटकबाट चाहिँ इन्कम खासै केही पनि भएन अहिलेसम्म।
ओके।
जे होस् भ्यू चाहिँ गइरह, अल इन्टरनेसनल स्टुडेन्टले चिनिन्छ जे होस् होइन, सनु मगर भनेर यो हो। अनि उसले जे होस् सबै राइट कुरा मात्रै गर्छ, सबै मान्छेले भनिरहेको हुन्छ कि उसले झुटो बोल्दैन, राइट कुरा मात्रै बोल्छ। त्यही भएर नेपालतिरको सबै भनौँ न सबै कन्सल्टेन्सी स्टुडेन्टहरूले चिनिन्छ। जे होस् हल्का फुल्का अफर चाहिँ आएको थियो, यस्तो गर उस्तो गर, म यति पैसा दिन्छु उति पैसा दिन्छु भनेर चाहिँ, तर त्योमा चाहिँ म अलिकति फुल स्टपै छु कि, किनभने अब आफूलाई थाहा छैन मेन कुरा, अब के गर्दा राइट कस्तो गर्दा रङ भनेर, त्यो भएर अलिकति मैले योमा चाहिँ अलिकति जेरो नै छु भनौँ न।
हो, अब मैले पनि तिम्रो अब टिकटक भिडियोहरू हेर्छु होइन, मलाई पनि एकदम मनपर्छ। अब तिमीले चाहिँ एउटा स्टुडेन्टको फेस हुन्छ नि सबै देखाउँछौ, त्यो रियल पेन स्ट्रगल ह्याप्पिनेस सब सेयर गर्छौ। अब तिम्रो यो जर्नी चाहिँ होइन अब कन्टिन्यू गर होइन, किनभने अब कतिजनाले टिकटकमा भिडियो हाल्नुहुन्छ नि त होइन, अब कति भिडियो अब रियल हुन्न, ए अब पिएसडब्लु बन्द हुन आँट्यो रे भन्छन् कतिले, कतिले के भन्छन् अब केही नबुझिकन होइन।
हजुर हजुर।
तर तिम्रो भिडियो चाहिँ एकदमै जेन्युन छ होइन। सो अब यो चाहिँ कन्टिन्यू गर भाइ। अब होइन, अब नेपालबाट त जो हुनुहुन्छ हाम्रो अडियन्सहरूले अब हेर्नुहुन्छ, अब कसैले अब तिम्रो टिकटक हेर्नुहुन्छ, अब कसैले अरूको हेर्नुहुन्छ, अब कसैले ए युके आइज भन्छन्, ए युके आउनुहोस् काम पाइन्छ पैसा कमाइन्छ भन्छन्, अब कसैले भन्छन् ए युके नआउनुहोस् एकदम गाह्रो छ, 6 महिना अब काम नपाएको, 1 वर्षको काम नपाएको, नेपालबाट मैले पैसा मगाएर रेन्ट तिरेछु भन्छन्। तिम्रो ओपिनियन चाहिँ के छ भाइ?
कस्तो भन्नाले नि मेरो ओपिनियनमा चाहिँ आफूले राम्रोसँगले भन्नाले नि नेपालबाट आउने बित्तिकै त हामीले फर्स्टमा त कहिले पनि काम पाउँदैन नि त, किनकि त्यही हो।
हो, तर जहीँ गए पनि त्यही हो नि।
अनि यहाँको मेन चाहिँ अब कार्ड आउनु पऱ्यो एउटा एनआईको हुन्छ नि, एनआई नम्बरहरू सबै आउनु पऱ्यो।
हो,
अनि त्यो आइसकेपछि मिनिमम त्यो 2 हप्ता जति त लागिन्छ। 2 हप्ता जति लागेपछि चाहिँ अब कामको लागि एप्लाई गर्ने हो। त्यसपछि मेन चाहिँ 1 महिना चाहिँ कामको लागि भनेर कामहरू खोज्न यताउति गर्न लागिन्छ टाइम चाहिँ।
सेफ्टी कस्तो छ युकेमा?
अनि युकेमा सेफ्टीहरू चाहिँ राम्रो छ भनौँ न, जस बेस्ट छ। अब एजुकेसनहरूमा पनि ऱ्याङ्किङमा अब सेकेन्डमा छ, वर्ल्डकै सेकेन्डमा छ भनौँ।
हो, वर्ल्ड हो सेकेन्डमा।
अनि जस 3 इयरमा ब्याचलर सकिन्छ, नेपालको जस्तो 5 इयर 6 इयर लाग्दैन।
हो
अनि पढाइहरू पनि राम्रै छ भनौँ। अनि आफूले कामसाम गर्छ हुन्छ नि। अब मेन चाहिँ अब कस्तो भन्नाले अब नेपालमा पढ्यो भने अब 6 वर्ष सकिन्छ, यतिको टाइम वेस्ट हुन्छ भनौँ न।
हो
अनि यहाँ आयो भने अब यो नेपालको त्यो 3, यहाँ त 3 वर्षमा ब्याचलर सकिन्छ नि त।
हो,
अनि अब 3 वर्ष त एक्स्ट्रा हुन्छ नि त। एक्स्ट्रामा त अब आफूले केही बिजनेस गरेर कि अलिकति पैसा कामसाम गरेर पैसा सेभिङ गरेर अब कहीँ गएर लगानी सगानी केही गऱ्यो भने अलिकति सक्सेस त हुन्छ नि।
त्यही त।
अनि त्यही भन्छु म चाहिँ, जे होस् आऊ नआऊ चाहिँ भन्दिनँ, जे होस् आउन चाहिँ आऊ, तर आफ्नै रिस्कमा अलिकति रिसर्च गरेर आफूले बुझेर एकदमै हुन्छ नि, त्यो गरेर चाहिँ अब त्यो अरूको हुइहुइमा लागेर कुरा सुनेर ए आऊ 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 भनेर त्यो कन्सल्टेन्सीको कुराहरू पनि म चाहिँ नसुन भन्छु क्या।
हो
मेन चाहिँ जे होस् आफ्नै अब म गर्छु, म मेरो लागि नै युके नै बेस्ट छ, म युके जान्छु, म जे जस्तो दुःख भए पनि म गरेर देखाउँछु, म गर्छु भनेर होप राख्यो भने चाहिँ आऊ, होइन भने चाहिँ त्यो म यत्तिकै ल्याङफ्याङ पारामा म युके आउँछु, युके सजिलो छ भन्यो भने चाहिँ अलिकति गाह्रो नै हुन्छ भनौँ।
हो, अब मेन चाहिँ अब अरूले देखाएको युके भन्दा पनि आफूले बुझेर होइन, अब रिसर्च गरेर हुन्छ कि अब गुगलतिर रिसर्च गर्ने, अब युट्युबतिर हेर्ने।
हजुर
अब कन्सल्टेन्सीले के भन्छ त, ओ युके जाम टावर ब्रिज त्यहीँ छ भन्छ, उसले त अब फोटो हाल्ने भनेको त्यो टावर ब्रिजतिर हो नि त होइन।
हजुर
टावर ब्रिजको भनिदिन्छ, फिस 10,500, चिपेस्ट युनिभर्सिटी भनिदिन्छ होइन। कतिले अब त्यो हुन्छ। अब यहाँ आएपछि त त्यो कमाउनु त हामीलाई एकदम गाह्रो पर्छ नि त होइन।
हजुर हजुर
अब एज अ अब नेपाली फ्यामिली, अब नेपालमा बाबा मम्मीको दुःख उस्तै हुन्छ।
हजुर
अब फेरि यहाँ पठाउने बेला खर्च, अनि यहाँ आइसकेपछि फेरि फिस तिर्दिनु पऱ्यो भने फाइनेन्सियल त हामी त स्ट्रङ हुन्न नि त होइन।
हजुर
अब सबैजना त कहाँ ब्लेस हुन्छ त, हुन्न नि त होइन। अब छोरा जान्छ, अब कमाउँछ, अब थोरै हामीलाई पनि हेर्छ भन्ने हुन्छ, अब सबै फ्यामिलीको एउटा आशा हुन्छ नि त होइन।
हजुर
अब त्यही त, अब त्यही भएर आउनुभन्दा अगाडि बरु आफू रिसर्च गरौँ, आफ्नो लाइफ हो नि त होइन। आफूले रिसर्च गरेर आऊँ, ए उसको भिडियोले यस्तो भन्यो, उसको भिडियोले त्यस्तो भन्यो भन्दा पनि मैले चाहिँ के बुझेको छु र मेरो मेन्टली चाहिँ म कतिको स्ट्रङ हुन्छु भनेर चाहिँ होइन।
हजुर
अब मेन्टली स्ट्रङ भएर आएको राम्रो हो नि त होइन।
हजुर
अब यहाँ आएपछि अब तिमी लक्की भयो, अब तिमी 15 दिनमा काम पायो हेर त।
हजुर
अब अहिले मेरो कतिजना मलाई मेसेज आउँछ टिकटकमा, लगभग 6 महिना भएछ काम नपाएको। अब उहाँहरूले त बिचरा भन्नुहुन्छ, दाइ म जेमा काम पाए पनि गर्छु, भाँडा माझ्ने काम होस् म गर्छु, मलाई टोइलेट सोर्ने काम होस् म गर्छु दाइ भन्नुहुन्छ होइन।
हजुर।
अब हार्डवर्क त गर्न रेडी हुन्छ, तर अब काम पाउनुहुन्न के गर्ने हेर नि त। अब लकले पनि एकदम म्याटर गर्छ नि त होइन र?
लकले त एकदम धेरै म्याटर गर्छ, किनकि प्रायः मान्छेहरू अब लकमा अब आएको 3 दिन 4 दिनमा कोहीले काम भेटिन्छ कि। अब रियलमा के हामीभन्दा तल एउटा दिदी आउनु भएको थियो, त्यो दिदीले आएको 4 दिनमा कि 5 दिनमा काम भेटेको के, त्यही पनि एनआईकै भेटेको के।
हो नि,
अनि पछि उसले एनआई नम्बरहरू दिएको सबै, त्यसपछि ल क्या लक्की फिल गरेँ कि।
हो।
अब हामीले आएको अब कति 2-3 महिना भइसक्यो, त्यस्तो राम्रो काम भेटेको छैन, उनीहरूले राम्रो काम भेट्छ यताउति गरेर आउँछ। त्यस्तो त्यही हो, लकमा पनि एउटा डिपेन्ड हुन्छ।
सो अब चाहिँ म यो भिडियोको एन्डमा के भन्न चाहन्छु भन्दाखेरि, देश राम्रो नराम्रो होइन होइन, आफूले मेन्टली म कस्तो छु र यहाँ आइसकेपछि मलाई लकले कतिको फेभर गर्छ पनि म्याटर गर्छ होइन।
हजुर हजुर।
सो अब तिमी चाहिँ भाइ के भन्न चाहन्छौ त? अब हामी लगभग अब भिडियोको एन्डमा छौँ।
म चाहिँ के भन्छु भने कस्तो भन्नाले नेपालमा अब त्यही अब स्टुडेन्टहरूले काम गरेर यताउति रुम रेन्ट तिरेर बस्नै पर्छ नेपालमा पनि, यहाँ पनि त्यही हो।
हो गाइज, म चाहिँ अब यो भिडियोको एन्डमा के भन्न चाहन्छु भन्दाखेरि, युके नराम्रो राम्रो भन्दा पनि आफ्नो लक, आफ्नो कन्फिडेन्स, आफ्नो हार्डवर्कमा पनि म्याटर गर्छ। So better you guys research on your own होइन, अरूको भिडियोमा भर पर्नु भन्दा पनि। के के भाइ भन्नु नि त?
म चाहिँ त्यही भनौँ न, अब अरूले त्यो टिकटकमा के भन्छ के भन्दैन त्योमा अलिकति डिपेन्ड हुँदैन के। मेन चाहिँ आफूले रिसर्च गरेर आफूले बुझेर हुन्छ नि। अब हुन्छ हामीले भनेको कुराहरू पनि केही नलेजहरू लिनु होला होइन, तर फुल्ली 100% चाहिँ ट्रस्ट नगर्नु होला भन्छु कि।
हो, त्यही त।
अनि होस् आफूले अलिकति रिसर्च गरेर कस्तो छ, आफू सेफ्टी हुन्छ कि हुँदैन, पढाइ कस्तोको हुन्छ, यसले पछि मेरो फ्युचरको लागि राम्रो हुन्छ कि हुँदैन, अनि अब यसले मलाई अब पछिसम्म राम्रो गर्छ कि गर्दैन भनेर त्योमा पनि डिपेन्ड हुन्छ क्या। त्यही भएर अलिकति धेरै रिसर्च गर्नु होला होइन, अनि रिसर्च गरेर अब युकेहरू एप्लाई गर्नु होला भन्छु म। नआउनु चाहिँ भन्दैन, जे होस् आउनु, हार्डवर्क गर्नु, अनि आफूले जति मिहिनेत गर्नु छ गर्नु, अनि त्यही हो।
सो काम मात्र होइन, पढाइ पनि सोचौँ, डिग्री पनि सोचौँ। यति भन्दै हाम्रो यो भिडियो यहीँ एन्ड गर्छौँ। Hope you guys like, comment अनि सब्सक्राइब। Thank you.
खै।